35 कट्ठा क्षेत्रफलमा यति बेला तरकारी लगाइएको छ। कतै तरकारी फलिरहेका छन् त कतै भर्खरै मात्र लगाइएका छन् त कतै बिरुवाका लागि ब्याड तयार गरिएको छ। यसरी कृषिमा रमाइरहनु भएको छ कञ्चन गाउँपालिका वडा नम्बर 5 का किसान शान्तराम यादव। शान्तरामका बारीमा यति बेला आलु, सिमी, टमाटर, बोडी, काँक्रा लगाइएका छन्। 14 कट्ठामा त टमाटर मात्र लगाइएको छ। कतै फलेका टमाटर त कतै भर्खरै बिरुवा लगाइएका छन्। शान्तराम भन्नुहुन्छ, परिवारमा सबैजना सँगै मिलेर बसेका छौँ। यो मेरो पुर्ख्यौली पेसा हो। हजुरबुवाले गर्नुभयो, बुवाले गर्नुभयो, मैले पनि यही पेसा अपनाएको छु। घरमै बस्न पाएका छौँ, त्योभन्दा ठुलो खुसी अरू के हो र। तरकारी बजारीकरणको समस्या नभएको उहाँ बताउनुहुन्छ। कोही घरमै लिन आउनुहुन्छ, होइन भने बजारमा लगेर बेच्ने गरेको उहाँको भनाइरहेको छ। खान पुगेकै छ, खुसी भएर जिउन पुगेकै छ। समयमा कहिलेकाहीँ मल पर्याप्त मात्रामा पाइँदैन, पछि पाइएको मलले सोचेको प्रतिफल दिँदैन। यसको लागि राज्यले पनि किसानलाई सहुलियत दिन आवश्यक रहेको उहाँको भनाइरहेको छ।
नेपाल सरकारले डिएपी खाद युरिया दिन समयमा सक्दैन पोटास। किसानको मार्का भनेको त्यो पहिलो नम्बर हो। अनुदानमा 10-5 हजारको पछाडि म दगुर्दैन, तिनी साना सामान्य कुरा हुन्। त्यो बाघको अगाडि चाहिने लाएर त यति चाहिने दुई चोक्टा फालिदिएर त केही हुनेवाला छैन। त्यसकारण उता दगुर्नुभन्दा आफ्नो टाइम ल्याप्स गर्नुभन्दा बरु आफ्नो काम गरेको जितिन्छ। होइन, जस्तै एउटा कुरो छ, अब जस्तै मैले 1 बिघा 25 कट्ठामा खेती गर्छु भने त्यो 2-4 हजार 10-20 हजारले त केही हुनेवाला छैन, केही बाखा मर्नेवाला छैन।
गाउँपालिकाले सहयोग गर्ने अनुदानका कुरा गर्न त गर्नुहुन्छ, तर त्यो किसानका लागि पर्याप्त छैन। ठुलो लगानी हुन्छ, 5-6 हजारले के पो हुन्छ र यादवले भन्नुभएको छ। माटोमा पसिना पोख्दै कृषिमा रमाएका यी किसानहरूलाई थप हौसला दिनुपर्ने हामी सबैको दायित्व पो हो कि। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम।